Welcome back to my channel Easy Economics. आज हामी बीबीएस फर्स्ट इयरको युनिट 1 अन्तर्गतको अत्यन्तै इम्पोर्टेन्ट टपिक पढ्न गइरहेका छौँ। त्यो टपिक के रहेको छ? Types of micro economic analysis अथवा static and dynamic equilibrium analysis, सूक्ष्म आर्थिक विश्लेषणको प्रकार अथवा स्थिर तथा गतिशील सन्तुलन विश्लेषण। यो इक्जामको पोइन्ट अफ भ्यूबाट 10 मार्क्सको क्वेसन एकदमै इम्पोर्टेन्ट। बुझ्न पर्ने फिगरहरू रहेको छ, फिगर मजाले बुझिन्छ कन्सेप्ट बुझिसकेपछि। त्यसैले आजको यो भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट बन्न सक्छ, अन्तिमसम्म हेर्नुहोला। Types of micro economic analysis अथवा static and dynamic equilibrium analysis जुन भने पनि तपाईहरुलाई इक्जाममा कुरो एउटै हो। सबभन्दा पहिला इक्विलिब्रियम एनालाइसिसको कुराहरूलाई तपाईले बुझ्नु पर्यो कि यो इक्विलिब्रियम भनेको हैन, सन्तुलन भनेको के हो त, त्यो कुरो बुझ्नु पर्यो। इक्विलिब्रियम भनेको, सन्तुलन भनेको त्यस्तो अवस्था जहाँबाट इकोनोमिक भेरिएबलहरू, चरहरू चेन्ज हुन चाहन्नन् के। इक्जाम्पलको लागि तपाईको डिमान्ड र सप्लाई बराबर हुन्छ नि, यो डिमान्ड कर्भ हो, यो सप्लाई कर्भ हो, यो दुईटा काटेको पोइन्ट भनेको त बराबर पोइन्ट हो। यही पोइन्टबाट डिमान्ड पनि गयो, यही पोइन्टबाट सप्लाई पनि गयो, अनि काट्यो, काट्यो भनेपछि यहाँनिर दुईटै बराबर भए। त्यसैले यो हाम्रो इक्विलिब्रियम पोइन्ट हो, E equilibrium price OP, equilibrium quantity OQ। यहाँ के भयो त? डिमान्ड र सप्लाई दुईटै बराबर भइसकेपछि इकोनोमी इक्विलिब्रियम अवस्थामा पुग्यो नि त, सन्तुलनको अवस्थामा पुग्यो। त त्यो अवस्थाबाट अलिकति पनि तलमाथि हुन नचाहने अवस्था, equilibrium is that point, that level, that situation from which the variable do not want to change their position. आर्थिक चरहरूले आफ्नो अवस्था परिवर्तन गर्न नचाहने अवस्था जहाँ उनीहरू सन्तुष्ट छन्, त्यसैलाई हामीले भन्छौँ equilibrium. Types of micro economics, सूक्ष्म अर्थशास्त्रको प्रकार भनेर मेनली दुईटा, एउटा माइक्रो स्ट्याटिक, अर्को माइक्रो डाइनामिक, सूक्ष्म गतिशील र सूक्ष्म स्थिर। एउटा स्थिर, अर्को गतिशील, हैन। एउटा फोटो हुन्छ नि, फोटो स्थिर हुन्छ, फोटोमा भएको मान्छे चल्छ, चल्दैन नि त, हैन, त्यहाँको परिस्थिति चल्दैन नि त, स्थिर हुन्छ, स्ट्याटिक। तर गतिशील भनेको, डाइनामिक भनेको कस्तो? मुभी जस्तो कि फिल्म जस्तो। अहिले यो मेरो भिडियो हेर्नुभएको छ नि, म कहिले हात चलाइरहेको छु, यताउता मुभमेन्ट गरिरहेको छु, यो के हो त? गतिशील भयो नि। हो, यो अर्थशास्त्र पनि, सूक्ष्म अर्थशास्त्र पनि, माइक्रो इकोनोमिक्स पनि, यसको एनालाइसिस कहिले हामीले स्ट्याटिक तरिकाले पनि गर्न सक्छौँ अनि अर्को डाइनामिक अनुसार पनि गर्न सक्छौँ भनेको के। र यो स्ट्याटिक पनि दुई किसिमको हुने भयो, एउटा सिम्पल माइक्रो स्ट्याटिक, अर्को चाहिँ कम्पेरेटिभ माइक्रो स्ट्याटिक, है त। साधारण सूक्ष्म स्थिर अनि तुलनात्मक सूक्ष्म स्थिर। कहिलेकाहीँ यसमा एनालाइसिस पनि भनिदिन्छ, micro static analysis, micro dynamic analysis, हैन, simple micro static analysis, comparative micro static analysis, सूक्ष्म स्थिर विश्लेषण, सूक्ष्म गतिशील विश्लेषण, विश्लेषण पनि भन्छ कहिलेकाहीँ, त्यसमा झुक्किन भएन हजुरहरू। र कहिलेकाहीँ चाहिँ यसको टाइप्स भनेर यति मात्रै 1 अनि 2 त्यसपछि 3 यति मात्रै पनि भन्न सक्छ, यसलाई स्किप गर्न सक्छ। तर यो दुईटा भनेकै एक्चुअली के हो त? डाइनामिक होइन कि, मुभमेन्ट भएको होइन, गतिशील होइन, यो स्थिर हो नि त। स्थिर भएर, स्ट्याटिक भएको भएर यो दुईटा पनि वास्तवमा यसकै एउटा प्रकार हो। तिनटा जुन छ नि, simple micro static, comparative micro static र माइक्रो डाइनामिक, यिनीहरू तिनटाको हामीले कन्सेप्ट क्लियर गर्छौँ अनि फिगर पनि हामीले मजाले बुझ्छौँ। हामीलाई इक्जाममा यिनै टाइप्स भनेर कहिलेकाहीँ सोधिन्छ, तोकेर सूक्ष्म गतिशील अथवा माइक्रो डाइनामिक नै भनेर सोधिन्छ, कहिले यो दुईटाको बिचमा कम्पेरेटिभ माइक्रो स्ट्याटिक र माइक्रो डाइनामिकको फरक भनेर सोधिन्छ। त्यसैले पहिला कन्सेप्ट क्लियर। सिम्पल माइक्रो स्ट्याटिक अर्थात् साधारण सूक्ष्म स्थिर विश्लेषण अघि पनि कुरा गरियो। यो पार्टिकुलर पोइन्ट अफ टाइममा कुनै पनि इकोनोमिक भेरिएबलहरूको बिचको सम्बन्धलाई यसले जनाउँछ अथवा इक्विलिब्रियमको अवस्था कस्तो छ भनेर यसले जनाउँछ। पार्टिकुलर पोइन्ट अफ टाइम, यसले पिरियड अफ टाइमको कुरा गर्दैन। जस्तो एउटा फोटो खिचिन्छ नि, हेर्नुहोस् त, यो एउटा फोटो खिचिएको छ, म आर्टिस्ट त होइन, तपाईँहरूलाई बुझाउनको लागि। अब यो हेर्नुहोस् त, यो फोटो कस्तो छ भनेर यसको बारेमा एनालाइसिस गरे जस्तो हो। यो फोटोमा अब तपाईँको यो हात किन यस्तो माथि गरेको छ होला, यहाँ टुप्पी किन यसको त्यस्तो छ होला, योभन्दा अगाडि टुप्पी कत्रो थियो होला, यो कुनै कुराहरूको एक्सप्लेन गरिन्न कि यो पोजिसनभन्दा अगाडि, पोजिसनभन्दा पछाडि कस्तो अवस्था थियो यो फोटोवाला मान्छेको, हैन, यसको केही कुराहरू एक्सप्लेन हुन्न। यहाँ खालि जे छ त्यही कुराहरूको बारेमा मात्रै एक्सप्लेन हुन्छ। भनेको पार्टिकुलर पोइन्ट अफ टाइममा कुनै पनि इकोनोमिक भेरिएबलहरूको सन्तुलनको अवस्था कस्तो छ है। सो के त यहाँ हामीले बुझ्नुपर्ने सिम्पल माइक्रोस्ट्याटिकले, साधारण सूक्ष्म स्थिर विश्लेषणले पार्टिकुलर पोइन्ट अफ टाइममा है कुनै पनि इकोनोमीको त्यो माइक्रो इकोनोमिक भेरिएबलहरूको अवस्था कस्तो छ, तिनीहरू कसरी इक्विलिब्रियममा पुगेका छन्, तिनीहरूको अवस्था के छ भनेर ठ्याक्क टु the point त्यसलाई हेर्ने, विश्लेषण गर्ने काम गर्छ कि कुनै एक निश्चित समय बिन्दुमा सूक्ष्म आर्थिक चरहरूको अवस्था अथवा उनीहरूको सन्तुलनको अवस्थाको बारेमा यसमा एनालाइसिस गरिन्छ। त्योभन्दा अगाडि के थियो, त्योभन्दा पछि के भयो भनेर यसमा एक्सप्लेन गरिन्न। अघि मैले भने नि, एउटा पिक्चरमा हेरेर त्यो पिक्चरमा कस्तो छ त है, मान्छेले आँखा कस्तो गराएको छ, उसको हातको हावभाव कस्तो छ, हाँसेको छ कि छैन, हैन, ब्याकग्राउन्डमा के छ, यो सब कुराहरू फोटो हेरेर भन्छौँ नि। त्यस्तै पार्टिकुलर पोइन्ट अफ टाइममा माइक्रो इकोनोमिक्सको फोटो, माइक्रो इकोनोमिक्समा भएका भेरिएबल छ नि, डिमान्ड, सप्लाई, प्राइस, क्वान्टिटी, इन्डिभिजुअलको इन्कम, इन्डिभिजुअलको कन्जम्सन, सेभिङ, यस्ता जति पनि माइक्रो इकोनोमिक भेरिएबलहरू छन् त्यसको पोजिसन कस्तो छ, त्यसको अवस्था कस्तो छ, ठ्याक्क त्यो पिक्चर यसले दिन्छ। एउटा सिम्पल इक्जाम्पलबाट हेरौँ, डिमान्ड र सप्लाईबाट। हामीलाई इक्विलिब्रियमको अवस्था त थाहा छ नि, इक्विलिब्रियम सन्तुलनको अवस्था हेर्नुहोस् त, सन्तुलनको अवस्था के हुन्छ त? सो मार्केट डिमान्ड हेर्नुहोस् त, market demand equals to market supply, बजार माग बराबर बजार पूर्ति है। यस्तो भयो भने यसलाई हामीले के भन्छौँ? इक्विलिब्रियम भन्छौँ। तर यदि मार्केट डिमान्ड भन्दा मार्केट सप्लाई थोरै रहेछ अथवा मार्केट डिमान्ड बढी रहेछ अथवा मार्केट सप्लाई बढी रहेछ मार्केट डिमान्ड भन्दा, यो कि त मार्केट डिमान्ड बढी कि त मार्केट सप्लाई बढी भयो भने त्यो इक्विलिब्रियमको अवस्था हो? होइन नि, यो त डिसइक्विलिब्रियमको अवस्था। यो के हो त? डिसइक्विलिब्रियमको अवस्था, असन्तुलनको अवस्था, यदि मार्केट डिमान्ड बढी अथवा मार्केट सप्लाई बढी भयो भने। तर दुईटा market demand equals to market supply भयो भने यो के हो त? इक्विलिब्रियमको अवस्था, सन्तुलनको अवस्था हो। अब यसैलाई लिएर हामीले एउटा इक्जाम्पल हेर्छौँ, मैले भनिसकेको छु। हेर्नुहोस् त, ल यसरी हामीले कर्भ बनाउँछौँ, यक्स एक्सिस, वाइ एक्सिस। र तपाईँहरूले पनि कापी कलम लिएर मजाले मसँगै कर्भ बनाउनु भयो भने सजिलो हुन्छ। कर्भ अनि यो न्युमेरिकल जति प्र्याक्टिस गर्नुहुन्छ तपाईँलाई त्यति इक्जाममा सजिलो बन्छ। अहिले मैले सकिहाल्छु त भनेर हेरेर मात्रै ठिकै छ भनेर बस्नुभयो भने इक्जाममा कताबाट सुरु गर्ने आइडिया बन्दैन के है। यहाँ हामीले के राख्छौँ? क्वान्टिटी। क्वान्टिटी कतिपयले इक्जाममा क्वान्टिटी यता राखिदिनुहुन्छ, त्यही त प्र्याक्टिस नभएर है। अनि प्राइस चाहिँ यता राख्छौँ हामीले। ल हेर्नुहोस् त, डिमान्ड कर्भ भयो यो डिमान्ड कर्भ किन डाउनवर्ड स्लोप छ हामीलाई थाहा छ, ल अफ डिमान्ड हामीले पढिसकेका छौँ होइन, 11 क्लासमै पढेको। के भन्छ? प्राइस बढ्दा डिमान्ड घट्छ, प्राइस घट्दा डिमान्ड बढ्छ नि त। यस्तो हुन्छ, प्राइस बढ्दा डिमान्ड घट्छ अनि प्राइस घट्दा डिमान्ड बढ्छ। कस्तो सम्बन्ध भयो हेर्नुहोस् त, उल्टो सम्बन्ध भयो, इन्भर्स, त्यही भएर डाउनवर्ड स्लोपिङ भयो। तर सप्लाईको कुरा गर्ने हो भने हेर्नुहोस् त, ल अफ सप्लाईले के भनेको थियो? ल अफ सप्लाईले प्राइस बढ्यो भने सप्लाई के हुन्छ? बढ्छ। प्राइस घट्यो भने सप्लाई पनि घट्छ होइन। यिनीहरू दोस्त जस्तो के, प्राइस र सप्लाई दोस्त जस्तो, तिमी हाँस्यौ म पनि हाँस्छु, तिमी रोयौ म पनि रुन्छु भने जस्तो। त्यही भएर यो के भयो त? अपवर्ड स्लोपिङ भयो, पोजिटिभ रिलेसनसिप भयो नि, सँगसँगै गए माथि होइन। तर यहाँ उल्टो सम्बन्ध भयो हेर्नुहोस् त, प्राइस बढ्यो डिमान्ड घट्यो, प्राइस घट्यो डिमान्ड बढ्यो, ल अफ डिमान्ड उल्टो के, तिमी हाँस्दा म रुन्छु, तिमी रुँदा म हाँस्छु, उल्टो दुश्मन जस्तो। त्यही भएर यो डाउनवर्ड स्लोपिङ भयो। दुश्मन दुश्मन भएपछि त प्रगति हुन्न नि त, त्यही भएर डाउनवर्ड स्लोपिङ है त। अब बुझ्ने कुरा हो, कसरी बुझ्नुहुन्छ तपाईँले। अब दुईटा पोइन्ट डिमान्ड र सप्लाई आपसमा यी पोइन्टमा काटिएको छन्, अनि यो ई पोइन्ट के हो त? इक्विलिब्रियमको पोइन्ट हो। प्राइस चाहिँ ओपी छ, डिमान्ड कति छ अथवा क्वान्टिटी कति छ, ओक्यू छ। यसरी यसले के देखायो त भन्दा पार्टिकुलर पोइन्ट अफ टाइममा डिमान्ड र सप्लाईले कसरी इन्ट्र्याक्ट गरेका छन् र इक्विलिब्रियमको पोइन्ट कुन हो, इक्विलिब्रियमको प्राइस कति हो, इक्विलिब्रियमको क्वान्टिटी कति हो भनेर एउटा पिक्चर दियो। योभन्दा अगाडिको इक्विलिब्रियम पोजिसन के थियो, यसपछि इक्विलिब्रियम के हुन्छ होला, प्राइस कति हुन्छ होला घटबड भयो, क्वान्टिटी कति भयो होला घटबड भएर, त्यो सबै कुराको डिटेल यसले दिन्न। यो एउटा पोइन्ट अफ टाइम कुनै थियो, त्यो पोइन्ट अफ टाइममा इकोनोमी कस्तो अवस्थामा थियो, डिमान्ड कस्तो थियो, सप्लाई कस्तो थियो, प्राइस कति थियो, इक्विलिब्रियमको अवस्था के थियो अनि क्वान्टिटी के थियो भनेर यसले टक्क एक्सप्लेन गर्ने भयो। अरू केही पनि यसले बताउन्न, ठिक छ नि।
बाँकी कुराहरू त तपाईहरुलाई मैले नोटमा क्लियरली दिएको छु, हेर्नुहोला। नोट मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट डाउनलोड गर्नुहोला पिडिएफ। कम्पेरेटिभ माइक्रोस्ट्याटिक, तुलनात्मक सूक्ष्म स्थिर, यसको नामबाटै क्लियर छ कि कम्पेरेटिभ तुलनात्मक भनेको यसले तुलना गर्छ कि इकोनोमी एउटा इक्विलिब्रियमबाट अर्को इक्विलिब्रियममा जान्छ, त पुरानो इक्विलिब्रियमबाट नयाँ इक्विलिब्रियममा जाँदाखेरि त्यो दुईटाको बिचको तुलना के, पुरानोमा कस्तो थियो नयाँमा कस्तो छ। अघि हामीले भन्यौँ नि फोटो, अब यो फोटो छ नि, यो फोटो दुईटा फोटोलाई तुलना गरे जस्तो भयो के। यो फोटोमा कस्तो छ अवस्था हैन, अनि यो फोटोमा कस्तो छ अवस्था भन्ने कुरा यानि तुलना गर्ने हो। यो फोटोमा टुप्पी रहेछ यसको, यो फोटोमा टुप्पी रहेनछ, यसरी तुलना गर्ने कि के छ के छैन हैन, कस्तो अवस्था पुग्यो, प्राइस कति थियो अहिले कति भयो, क्वान्टिटी कति थियो अहिले कति भयो, डिमान्ड कति थियो अहिले कति भयो, सप्लाई कति थियो अहिले कति भयो, पिक्चरलाई तुलना गर्ने। तर यहाँबाट यो अवस्थामा कसरी पुग्यो, त्यो पातलो मान्छे मोटो कसरी भयो, के के खायो हैन, यस्तो पुरा होल प्रोसेसको बारेमा यसमा एक्सप्लेन हुन्न। दुईटा इक्विलिब्रियम पोइन्टको जस्ट कम्पेयर गर्ने मात्रै। टु पोइन्ट अफ टाइम अथवा डिफ्रेन्ट पोइन्ट अफ टाइममा इक्विलिब्रियमको अवस्था कस्तो रह्यो, माइक्रो इकोनोमिक भेरिएबलहरू कस्तो कस्तो भए हैन, त्यसलाई कम्पेयर गर्ने काम गर्छ। दुई समय बिन्दुमा सन्तुलनको अवस्था कस्तो कस्तो रह्यो, सूक्ष्म आर्थिक चरहरू कस्ता कस्ता भए, यसले तुलना गर्ने काम गर्छ। अघिको भने जस्तै दुईटा फोटोलाई तुलना गरे जस्तै, जस्तो तपाईँको 2081 को है 10 महिना 4 गते ल मान्नुहोस् है, माघको 4 गते, 81 साल माघको 4 गते अवस्था कस्तो थियो इक्विलिब्रियमको, अनि 2082 साल 10 महिना ठ्याक्कै 4 गते, 5 गते 6 गते पनि बनाउन सकियो। एउटा पोइन्ट अफ टाइम भनेको यो एउटा के भयो त, यो पोइन्ट अफ टाइम भयो नि त, पोइन्ट अफ टाइम समय बिन्दु भयो के, यो पनि एउटा पोइन्ट अफ टाइम हो, पोइन्ट अफ टाइम, यो पुरानो पोइन्ट अफ टाइम, यो नयाँ पोइन्ट अफ टाइम। यहाँ चाहिँ के भयो त, इक्विलिब्रियम तुलना गरिन्छ के भनेको इक्विलिब्रियम पोइन्ट कुन हो हैन, सन्तुलनको बिन्दु, यहाँ इक्विलिब्रियम पोइन्ट कुन हो तुलना गरिन्छ। यहाँ प्राइस कति थियो, यहाँ प्राइस कति भयो, बढ्यो कि घट्यो हैन, क्वान्टिटी कति थियो पहिला, अहिले क्वान्टिटी कति भयो, कति चेन्ज आयो हो। यसरी यसले के गरिदिन्छ त, चेन्ज गरेर, चेन्ज गर्ने कुरा हैन, यसले कति चेन्ज आएको छ भनेर कम्पेयर गर्छ कि है। कुनै पनि इकोनोमिक सिचुएसन, जस्तो एउटा फर्म छ या इन्डस्ट्री छ भने त्यो फर्मले 2 वर्ष अगाडि कति प्रोडक्सन गर्थ्यो, कतिमा प्रोडक्सन गर्थ्यो, कति प्रफिट पाथ्यो, कसरी इक्विलिब्रियम पुगेथ्यो, अहिले कस्तो छ इक्विलिब्रियमको अवस्था, कति प्राइसमा बेचेको छ, कति प्रोडक्सन गरेको छ, कति नाफा कमाएको छ, यसरी कम्पेयर गरिन्छ कि दुईटा पोइन्ट अफ टाइमलाई है। तर यसले चाहिँ यो इक्विलिब्रियमको पुरानो पोइन्टबाट नयाँमा कसरी आयो, त्यो बिचमा कस्ता उतार चढाव आए हैन, यो प्राइस बढेर यति किन भयो, त्यो बिचमा कस्ता कस्ता उतार चढावहरू आए, होल प्रोसेसको बारेमा यसले एक्सप्लेन गर्दैन, जस्ट कम्पेयर मात्रै गर्छ। भिडियो होइन, भिडियोको स्टार्टिङ र इन्डिङ पुरै भिडियो हेर्छौँ नि हामीले, सबै थाहा पाउँछौँ। सुरुमा के भयो, हिरो सानो थियो, हिरोनी सानो थियो, पछि ठुलो हुँदै गयो हैन, लभ पर्यो, के के भयो, त्यहाँ दुश्मन आयो हैन, भिलेन आयो, कब्जा गर्यो, सब प्रोसेस हुन्छ नि। तर यहाँ त सुरुमा एउटा हिरो हिरोइनको बच्चाको फोटो देखाउँछ सुरुमा, लास्टमा तपाईँको फेरि दुईटाको बिहा भएको फोटो देखाउँछ, कम्पेयर गर्छ भने जस्तो, बिचमा के के भयो भन्दैन कि यसले है त। ओके, यो चाहिँ सम्झिनलाई फेरि यस्तै खालको इक्जाम्पल नदिनु होला तपाईँलाई बुझ्नको लागि। यहाँ त हामीले इकोनोमिक कुरा गर्नु पर्यो, माइक्रो इकोनोमिक भेरिएबल कुरा गर्नु पर्यो, सुरुमा कस्तो अनि अर्को समयमा कस्तो है। अब हामी यो कम्पेरेटिभ माइक्रोस्ट्याटिक तुलनात्मक सूक्ष्म स्थिर विश्लेषणलाई फिगरबाट देखाउँछौँ। सजिलो छ, गाह्रो छैन। ल हेर्नुहोस् है, यसरी हामीले यक्स एक्सिस अनि वाइ एक्सिस गर्छौँ है। यो यक्स एक्सिसमा हामीले अघि जस्तै के राख्छौँ भन्दा क्वान्टिटी राख्छौँ, यहाँ हामीले प्राइस राख्छौँ है। अब डिमान्ड कर्भ अघि भने जस्तै डाउनवर्ड स्लोपिङ भयो, मान्नुहोस् D1 D1 dash भयो, अनि supply curve S S dash भयो है। यहाँ डिमान्ड कर्भ र सप्लाई कर्भ काटिएको पोइन्ट अर्थात् बराबर भएको पोइन्ट E1 हो, त्यसैले इक्विलिब्रियम क्वान्टिटी OQ1 हो, अनि इक्विलिब्रियम प्राइस कति हो, OP1 हो। अब हामी के गर्दैछौँ भन्दाखेरि दुईटा इक्विलिब्रियम हेर्छौँ, यहाँ तुलना गर्छ नि त, यसले कम्पेयर गर्छ नि त। सो फर्स्ट मान्नुहोस् first point of time अनि second point of time, सेकेन्ड पोइन्ट अफ टाइम, यो दुईटाको बिचमा यसले तुलना गर्छ कि। मान्नुहोस् फर्स्ट पोइन्ट अफ टाइममा यहाँ के भइरहेछ, इक्विलिब्रियम कहाँ भइरहेछ हेर्नुहोस् त, इक्विलिब्रियम कहाँ भइरहेछ, E1 पोइन्टमा भएछ नि, हेर्नुहोस् त E1 पोइन्टमा भएछ। अनि प्राइस कति छ, प्राइस कति छ, OP1 छ प्राइस, OP1। अनि क्वान्टिटी कति छ, क्वान्टिटी यो सबै इक्विलिब्रियम हो है, इक्विलिब्रियम प्राइस, इक्विलिब्रियम क्वान्टिटी कति छ, OQ1 छ। यो इनिसियल स्टेज हो। अब इकोनोमी सधैँभरि यस्तो रहन्न, time to time economy change हुन्छ होइन र। सो अब मान्नुहोस् डिमान्ड बढ्यो, मार्केटमा डिमान्ड बढ्यो। किन डिमान्ड बढ्यो? D2 D2 भयो, बढेर किन भयो? मान्नुहोस् कन्ज्युमरहरूको इन्कम बढ्यो, इन्कम बढेपछि उनीहरूले डिमान्ड पनि बढाउँछन्। सो डिमान्ड कर्भ माथि सिफ्ट भयो, हेर्नुहोस् त यसरी माथि सिफ्ट भयो र पहिला D1 D1 dash थियो, अहिले D2 D2 dash भयो, माथि सिफ्ट भयो। अब हेर्नुहोस् त यो डिमान्ड कर्भ र सप्लाई कर्भ कहाँ काटेको छन् भन्दा यो E2 मा काटेको छन् कि। अब यो पुरानो इक्विलिब्रियम पोजिसन E1 नयाँ इक्विलिब्रियम पोजिसन E2 को बिचमा यसले कम्पेयर गर्छ। यो E1 देखि E2 मा कसरी आयो, what kinds of ups and down are seen होइन, कस्ता कस्ता किसिमका उतार चढावहरू आए, कुन बाटो हुँदै E1 बाट E2 मा पुग्यो भनेर यसले एक्सप्लेन गर्दैन, जस्ट कम्पेयर गर्छ। त्यसो भने यो नयाँ इक्विलिब्रियम कहाँ भयो त हेर्नुहोस् त, सेकेन्ड पोइन्ट अफ टाइममा, यो फर्स्ट पोइन्ट अफ टाइम, यो सेकेन्ड पोइन्ट अफ टाइम, कति भयो त इक्विलिब्रियम, यो E2 भयो। अनि प्राइस कति भयो, सेकेन्ड पोइन्ट अफ टाइमको प्राइस कति भयो, OP2। हेर्नु त बढ्यो नि प्राइस, कति भयो त OP2 भयो होइन र। त्यस्तै क्वान्टिटी कति भयो त, इक्विलिब्रियम क्वान्टिटी OQ2 भयो, यो पनि बढेछ। सो यसरी OQ2, यसरी के गर्यो त भन्दा फर्स्ट पोइन्ट अफ टाइमको इक्विलिब्रियम E1 मा भरहेछ, सेकेन्डको E2 मा भरहेछ होइन। त्यस्तै प्राइस चाहिँ पहिला OP1 रहेछ, पछि OP2 भरहेछ, OP1 देखि OP2 भरहेछ, क्वान्टिटी पहिला OQ1 थियो, अहिले OQ2 भरहेछ। यसरी यसले कम्पेयर गर्ने काम चाहिँ गर्छ कम्पेरेटिभ माइक्रो स्ट्याटिक एनालाइसिसले, तुलनात्मक सूक्ष्म स्थिर विश्लेषणले। तर यसले E1 देखि E2 सम्म कसरी पुग्यो, त्यो बिचमा कस्ता उतार चढावहरू आए, अप्स एन्ड डाउनहरू आए भन्ने कुरा यसले बताउन्न। सूक्ष्म गतिशील यसले के गर्छ त भन्दा इकोनोमीको एउटा इक्विलिब्रियमको पोजिसनबाट अर्को नयाँ इक्विलिब्रियमको पोजिसनमा पुग्दाखेरि त्यो बिचमा कस्तो कस्तो उतार चढावहरू आयो, कस्तो कस्तो फ्लक्चुएसन्सहरू आयो, कसरी पुरानो इक्विलिब्रियमको पोइन्टबाट नयाँ इक्विलिब्रियमको पोइन्ट एचिभ गर्यो त, हो त्यो सबै कुराको यसले एक्सप्लेन गर्छ कि। यो पुरा whole movement just like movie के, एउटा सिनबाट अर्को सिनमा आउँदाखेरि बिचमा थुप्रै सिनहरू देखाएको हुन्छ नि त, हो त्यसैले गर्दाखेरि यसको नामबाट पनि क्लियर छ। हेर्नु त, डाइनामिक गतिशील भन्ने बित्तिकै यसले के देखाउँछ त, वे देखाउँछ, बाटो देखाउँछ। From which way the new equilibrium is achieved, what is the way, from which way road, okay, the economy moves, कसरी जान्छ त, कुन बाटो भएर। What kinds of up and down are seen, एउटा ओल्ड इक्विलिब्रियम र न्यू इक्विलिब्रियमको बिचमा कस्ता अप एन्ड डाउनहरू छन् त्यसको बारेमा यसले एक्सप्लेन गर्ने भयो। All the disequilibriums between two equilibrium points are explain. त्यो पुरानो इक्विलिब्रियम र नयाँ इक्विलिब्रियमको बिचमा थुप्रै डिसइक्विलिब्रियमहरू देखा पर्छ, त्यसको बारेमा यसले एक्सप्लेन गर्छ। त्यसैले यो माइक्रो डाइनामिकलाई कहिलेकाहीँ डिसइक्विलिब्रियम एनालाइसिस पनि भन्छ कि। भन्दाखेरि सूक्ष्म गतिशील विश्लेषणलाई असन्तुलनहरूको व्याख्या पनि भनेर। अब हामीले यति कुरा जानिसकेपछि फिगरको बारेमा जान्न पर्यो। ल, फिगर चाहिँ अलिकति तपाईँहरूले स्टेप बाई स्टेप बुझ्नु पर्यो है, स्टेप बाई स्टेप बुझ्नु पर्यो। क्लियर गराइदिन्छु मैले तपाईँहरूलाई, एकदम क्लियर गराइदिन्छु। दुई चारवटा कुराहरू चाहिँ तपाईँहरूले सम्झिनु होला है। ल हेर्नुहोस्, सजिलो छ। यो हाम्रो यक्स एक्सिस भइहाल्यो, यो हाम्रो वाइ एक्सिस। यसमा हामीले मेजर गर्छौँ क्वान्टिटी, यसमा मेजर गर्छौँ प्राइस। यो हाम्रो के हो, Demand curve D1 D1 dash, यो हाम्रो supply curve S S dash, supply curve upward sloping, demand curve down sloping. यो त ल। अब दुईटा डिमान्ड र सप्लाई इक्विलिब्रियम भयो, इक्वल भयो ई पोइन्टमा। So this E is the equilibrium point, so OP1 is the equilibrium what price and OQ1 is the equilibrium quantity. यसलाई पनि हामीले E1 राखिदिउँ।
अब मान्नुस् केही गरी मार्केटमा के भयो त? डिमान्ड बढ्यो। किन बढ्यो? मान्नुस् कन्ज्युमरको इन्कम बढ्यो, D2 D2 dash. अघि हाम्रो माइक्रो डाइनामिक के अरे अघि हाम्रो कम्पेरेटिभ माइक्रो एनालाइसिसमा जस्तै के अब नयाँ इक्विलिब्रियम प्राप्त भयो नि, हेर्नुहोस् त E2, किनकि नयाँ डिमान्ड कर्भले सप्लाई कर्भलाई E2 मा काट्यो। सो यो E1 र E2 को बिचमा कम्पेरिजन गरिन्थ्यो हैन। नयाँ इक्विलिब्रियम कहाँ प्राप्त भयो हेर्नुहोस् त E2 मा। So OQ2 is the equilibrium
quantity. अनि
यसरी यो E1 र E2 को कम्पेयर गर्थ्यो कम्पेरेटिभ माइक्रोस्ट्याटिकले। तर यहाँ डाइनामिकले के भन्छ, गतिशीलले के भन्छ भन्दा यो E1 देखि E2 को बिचमा पुग्दाखेरि थुप्रै गडबडीहरू आउँछन्, उतार चढावहरू आउँछन्। त्यो होल प्रोसेसलाई यसले एक्सप्लेन गर्छ, कुन बाटो भएर E1 देखि E2 मा पुग्छ, त्यो बिचमा कस्ता गडबडीहरू देखा पर्छन्, डिसइक्विलिब्रियमहरू देखा पर्छन्। ल हेर्नुहोस् यहाँ अब डिमान्ड बढ्ने बित्तिकै प्राइस त अटोमेटिकली बढ्ने भयो, हो कि ल भन्नुहोस् त? सिम्पल फन्डा छ। मार्केटमा कुनै चिजको, कुनै गुड्सको डिमान्ड एक्कासी बढ्यो भने अनि त्यो गुड्सको प्राइस के हुन्छ? एकदम हाई हुन थाल्छ। यो मान्नुहोस् कति भयो त? पी ड्यास भयो, प्राइस बढ्यो। हेर्नुहोस् त कति थियो प्राइस? OP1 थियो, ओपी ड्यास भयो। यो प्राइस बढ्दाखेरि हेर्नु त यहाँ डिमान्ड कति छ ल हेर्नुहोस् त, डिमान्ड यो ए पी ड्यास ए बराबर छ, तर सप्लाई कति भयो हेर्नुहोस् त, पी ड्यास बी छ। डिमान्ड ए बराबर, सप्लाई
बी बराबर। हेर्नु सप्लाई।
अब धेरैमा बेच्न पायो भने त प्रफिट बढ्ने भयो, त्यही भएर धेरै प्रोडक्सन हुन थाल्यो, धेरै नयाँ नयाँ फर्महरू आउन थाल्यो बजारमा। कुनै एउटा बिजनेसमा धेरै प्रफिट देखेपछि त त्यो बिजनेसमा धेरै मान्छेहरूले हात हाल्छन् नि होइन। मान्नुहोस् होटलमा धेरै नाफा हुन थाल्यो कुनै क्षेत्रमा, मान्नुहोस् लुम्बिनी एरियामा होटल खोल्यो भने नाफा हुन्छ अरे भन्यो भने त त्यहाँ धेरै मान्छेले गएर होटल खोल्छन् नि होइन, अनि त्यो होटल सर्भिसको सप्लाई बढ्छ नि होइन। ठ्याक्कै त्यस्तै त हो नि। यहाँ हेर्नुहोस् त प्राइस बढेको कारणले के भयो त? सप्लाई पनि बढ्यो। यो एबी बराबरले के भयो त? यो एक्सेस सप्लाई भयो कि भएन? एक्सेस सप्लाई भनेको त बुझिन्छ नि, के ल भन्नुहोस् त, सप्लाई is greater than के डिमान्ड। यो पोजिसनलाई हामीले के भन्छौँ? एक्सेस सप्लाई भन्छौँ। हेर्नुहोस् डिमान्ड यति छ, P dash A, supply P dash B छ, यति एक्सेस सप्लाई भयो, बढी सप्लाई, यही हो
सप्लाई भनेको। हेर्नुहोस् त
सप्लाई भनेको demand is lower, supply is greater than demand. Excess supply हुने बित्तिकै बजारमा फालाफाल सप्लाई भएपछि अब के हुन्छ डिमान्ड के अरे प्राइस भन्नुहोस् त। त्यहाँ लुम्बिनीमा भएभरका होटल खोल्यो भने त अब पर्यटकहरू गयो भने, टुरिस्टहरू गयो भने त त्यहाँ तानातान हुन्छ होटलमा, मेरोमा आउनुहोस् म यति कममा राख्छु, मेरोमा आउनुहोस् यतिमा कममा राख्छु, के हुन्छ प्राइस भन्नुहोस् त? प्राइस घट्छ। यसरी प्राइस घटेर यहाँ पुग्छ, सीमा पुग्यो। हेर्नुहोस् त यो जहिले पनि एक्सेस सप्लाई हुने बित्तिकै प्राइस के हुँदो रहेछ, यसले के गर्दो रहेछ हेर्नुहोस् त, यसले
प्राइसलाई के गरिदिन्छ?
प्राइसलाई यसले के गर्छ? घटाउँछ। यो कुरा बुझ्नु पर्यो, एक्सेस सप्लाईले प्राइसलाई घटाउँछ। अनि ठ्याक्कै त्यसको उल्टो यो बुझ्नुहोस् सूत्र जस्तो, अनि दिमागमा घुस्छ, नत्र भने गाह्रो पर्छ। यो भनेको डिमान्ड बढी भनेको एक्सेस सप्लाई, एक्सेस डिमान्ड हो नि। फेरि यसलाई हामीले के भन्छौँ? Excess demand. यो एक्सेस डिमान्ड भयो भने फेरि
के गरिदिन्छ प्राइसलाई?
किनकि डिमान्ड बढी भयो, मलाई चाहियो मलाई चाहियो भनेर ग्राहकहरू गयो भने त प्राइस बढ्छ नि त। यहाँ हेर्नुहोस् त प्राइस के भयो त, यहाँ घटेको देखि यहाँ तान्यो भने घट्यो होइन। अब यहाँ के भयो त, यो डी,
यो हेर्नु त
एक्सेस डिमान्ड कि एक्सेस सप्लाई? हेर्नु त डिमान्ड यता छ नि, यहाँ छ, सप्लाई त यो कर्भ, सप्लाई त यहाँ छ। भनेपछि यहाँ के हुँदो रहेछ? एक्सेस डिमान्ड हुँदो रहेछ। यो ई भन्दा तल एक्सेस डिमान्ड हुँदो रहेछ, ई भन्दा माथि के हुँदो रहेछ? एक्सेस सप्लाई हुँदो रहेछ। अब एक्सेस डिमान्ड भएको कारणले प्राइस के हुन थाल्छ? बढ्छ कि बढ्दैन? बढ्यो नि, यसरी गयो। हेर्नुहोस् त फेरि माथि गयो, यी अघि पनि माथि गयो थियो, यता जाँदा घट्छ फेरि। अब यहाँ के भयो त हेर्नुहोस् त, फेरि यति बराबरले के भयो? एक्सेस सप्लाई भयो कि भएन? एक्सेस सप्लाई भएपछि के हुन्छ हेर्नुहोस् त, अधिक पूर्ति भएपछि के हुन्छ? मूल्य घट्छ नि, मूल्य घट्यो फेरि यसरी आयो। फेरि यहाँ आउँदा हेर्नु त यति बराबरले के देखियो? E2 भन्दा तल एक्सेस डिमान्ड भयो नि। एक्सेस डिमान्ड भएपछि के हुन्छ? प्राइस फेरि बढ्न थाल्छ। यो क्रम निरन्तर दोहोरिन्छ, निरन्तर दोहोरिन्छ। अनि कहाँ आउँछ इकोनोमी?
हेर्नु त यी ठ्याक्क
गर्दै E1बाट E2मा पुग्छ। यसरी होल प्रोसेस यसले बताउँछ के भन्नाले यसरी हेर्नुहोस् त, यो हाम्रो ओल्ड इक्विलिब्रियम हो है। अनि यो ओल्ड इक्विलिब्रियम कुन हो हाम्रो? ई हो नि त, यो E1 हो नि। हो, यो E1 हुँदै कहाँ पुग्यो? E1बाट सुरुमा कहाँ पुग्यो हेर्नुहोस् त, इकोनोमी E1बाट एमा पुग्यो। अनि एबाट कहाँ पुग्यो हेर्नुहोस् त, बीमा पुग्यो। बीबाट कहाँ पुग्यो? सीमा पुग्यो।
सीबाट कहाँ पुग्यो?
कहाँ पुग्यो? गर्दा गर्दै कहाँ पुग्यो? E2मा पुग्यो।
यो E2
Equilibrium point, E old equilibrium पोइन्टबाट E1बाट E2 new इक्विलिब्रियममा पुग्यो, तर कुन बाटो हुँदै? From E1 A B C D and so on.
यसरी के भयो त? पुरानो इक्विलिब्रियम E1देखि A B C D हुँदै नयाँ इक्विलिब्रियम E2 प्राप्त भयो कि। यसले के गर्यो त? E1देखि E2 एकैचोटि प्राप्त भयो त भनेन नि, होल प्रोसेसको बारेमा बतायो कि एक्सेस सप्लाई हुने, फेरि प्राइस घट्ने, एक्सेस डिमान्ड हुने, फेरि प्राइस बढ्ने, यो प्रोसेस चलिरहन्छ जबसम्म न्यू इक्विलिब्रियम एटेन हुँदैन। यसरी यो सूक्ष्म गतिशीलले, माइक्रोडाइनामिकले होल प्रोसेसको बारेमा बताउँदो रहेछ, जस्ट लाइक मुभी पुरै सिन बताउँदो रहेछ। यसरी आज हाम्रो एकदमै इम्पोर्टेन्ट टपिक सकिएको छ, सिम्पल माइक्रोस्ट्याटिक, कम्पेरेटिभ माइक्रोस्ट्याटिक र माइक्रोडाइनामिक। यहाँहरूलाई सजिलोको लागि मैले PDF note पनि पठाएको छु, डिस्क्रिप्सन बक्समा छ, क्लिक गरेर डाउनलोड गरेर त्यसलाई स्टडी गर्नुहोला र बुझेन भने यो भिडियोलाई पनि फेरि रि गरेर हेर्नुहोला, पक्कै पनि तपाईँहरूले बुझ्नुहुनेछ। यहाँहरूले यदि मेरो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ भने यहाँलाई धेरै धेरै धन्यवाद। गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला अनि लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। आजको लागि